आमा बाबाको त याद अलिअलि आउँछ नै होइन, आउनै पर्छ, त्यो नआउने कुरो होइन। तर पनि भाइ बहिनीको चाहिँ याद आउँछ। भाइ बहिनीलाई पढाउनु थियो, सिकाउनु थियो, भोलिको बाटो देखाउनु थियो।
धेरैजनाले तपाईँको सहयोगको लागि भनेर पैसा पनि कलेक्सन गरिरहेको भन्ने कुरा पनि हामीले सुनेका छौँ, अथवा तपाईँलाई पनि कलहरू आएको होला। सर्वप्रथम यो रकम चाहिँ तपाईँले राख्नुहोला है। यस्तो पीडित व्यक्तिहरूलाई चाहिँ ब्लड ब्याङ्कहरूले, रेड क्रस सोसाइटी जसले यो सम्बन्धी काम गर्छ, यो कुरामा चाहिँ वास्तवमा सम्बन्धित निकाय अथवा सरकारले पनि ध्यान दिन आवश्यक छ। हाम्रो ब्लड चाहिँ फ्रीमा लिएर त्यो ब्लड चाहिँ अरूलाई बिक्री गरेर व्यवसायको रूपमा जसरी अगाडि बढेको छ, यो पक्षमा पनि आम जनता, आम नागरिकहरूको ध्यान जान आवश्यक छ। आमा बुवाले छोरो मरे पनि हुन्छ, अरू दुईवटा छोरा बाँकी छन् भन्ने जुन अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिले धेरैजना दर्शक श्रोताहरूको मन छोएको थियो र धेरैजनाले कल गर्नुभएको थियो सहयोगको लागि भनेर। र आज केही सहयोग रकम जुटेको छ। देश विदेशबाट माया गर्नुहुने व्यक्तिहरूले सहयोग रकम पठाइदिनु भएको छ र यति बेला मसँग 46,700 रुपियाँ मेरो हातमा रहेको छ। विरबल भाइलाई दिनु भनेर यो कलेक्सन भएको रकम हो। हुन त यो रकम भाइको लागि एकदमै कम हो, किनकि उनले चाहिँ बोन म्यारो ट्रान्सफर गर्नुपर्ने हुन्छ, ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, साथै अरू अरू प्रक्रिया पनि छन् त्यो औषधिको उपचारको लागि। झन्डै भाइको उपचारको लागि 15 देखि 30 लाख रुपियाँसम्म खर्च हुन्छ यदि राम्रोसँग उपचार गर्ने हो भने। र हामीले चाहिँ त्यो अभियान पनि चलाइरहेका छौँ कि भाइलाई जसरी भए पनि बचाउनुपर्छ, उनको रोग निको पार्नुपर्छ भन्ने उद्देश्यले हामीले यो अर्को भिडियो सामग्री फेरि तयार पार्दैछौँ। साथै यो जुन 46,700 रुपियाँ आएको छ, यो रकम म आज भाइलाई चाहिँ हस्तान्तरण यहाँ गर्न चाहन्छु। भाइले यो रकम चाहिँ तपाईँले लिनुहोला सर्वप्रथम, होइन। यहाँ चाहिँ 46,700 रुपियाँ छ। म पहिला गन्छु अनि मात्रै दिन्छु है भाइलाई है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 33। यो चाहिँ 33वटा चाहिँ हजारको नोट छ, 500को। अब 34 35 36 37
एउटा सहयोगको भावना अझै खाँचो छ र मलाई माया गरेर सबैले साथ सपोर्ट र हेल्प गरिदिनु हुन सबैलाई आह्वान गर्दछु।
ओके, अब चाहिँ यहाँ चाहिँ म चाहिँ यो पैसा रकम सहयोग गर्नुहुने व्यक्तिहरूको चाहिँ नाम चाहिँ यहाँ लिन चाहन्छु। विरबल तामाङ भाइको लागि भनेर जुन यो 47,700 रुपियाँ छ, यो रकम चाहिँ विभिन्न व्यक्तिहरूले पठाएर कलेक्सन गर्दा चाहिँ यति रकम जम्मा भएको हो। त्यसपछि म बाबुसँग फेरि कुराकानी गर्छु। म नाम लिन चाहन्छु दुबईबाट अनिता तामाङको समूहले 16,088 रुपियाँ पठाउनु भएको थियो। उहाँको समूहमा चाहिँ माया राई हुनुहुन्छ, कला मगर हुनुहुन्छ, ध्रुव सिलवाल र अनिता तामाङ गरेर चारजनाले त्यति रकम पठाउनु भएको थियो। त्यस्तै अफगानिस्तानबाट मनोज ठकुरीज्यूले चाहिँ 10,000 रुपियाँ भाइको लागि भनेर पठाइदिनु भएको छ। त्यस्तै भैँसेपाटीबाट अरुणा विष्ट र पुनम ठकुरीले 2-2 हजार गरेर 4,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै आशा कार्की र राजेन्द्र कार्कीले इमाडोलबाट 5,000 रुपियाँ तपाईँलाई दिनुभएको छ। त्यस्तै गङ्गा भण्डारी र हरि भण्डारी जो व्यवसायी जोडी हुनुहुन्छ उहाँहरूले 3,000 रुपियाँ तपाईँलाई उपचारको लागि भनेर पठाउनु भएको छ। त्यस्तै शान्ता।
गरेका छौँ। यसरी तपाईँलाई चाहिँ यी व्यक्तिहरूले सहयोग पठाउनु भएको छ होइन। यो लिस्ट पनि तपाईँ राख्नुहोला, यो लिस्ट पनि तपाईँ राख्नुहोला। अनि र तपाईँलाई चाहिँ एक बोरा चामल, त्यसपछि यो लकडाउनको समयमा एकदम गाह्रो हुन्छ भनेर हामीले यहाँ माइक पनि राखेका छौँ, कति भेट्छ यो क्यामेराले। एक बोरा यो चामल जुन छ यो चामल र अनि यहाँ चाहिँ तेल, बिस्कुट, चाउचाउ, त्यसपछि तरकारीहरू, दालहरू पठाइदिनु भएको छ। यो चाहिँ इमाडोल निवासी गङ्गा भण्डारी र हरि भण्डारी दाइले चाहिँ यो दाइ दिदीहरूले यो पठाइदिनु भएको छ होइन।
दिदीहरू र दाइलाई पनि धेरै धन्यवादको पात्र बनाउनु, मलाई यदि माया गरेर होइन, सबैले सपोर्ट गरेर आज खाद्यान्न समेत लिएर आइपुग्नु भएछ। मेरा आदरणीय दाई प्रेम पुन दाईलाई पनि धेरै धेरै धन्यवाद। जुन खाइ नखाइ गरेर आफूलाई मेरो लागि भनेर जुन दिनरात खटिनु भएका छन्, सबै एकदम माया गर्नुहुने र माया गरेर यतिसम्म आइपुगेर उपचारको खर्च जुटाइदिँदै हुनुहुन्छ, धन्यवाद भन्न चाहन्छु।
ओके, अब चाहिँ अरू कुराहरू पनि गरौँ होइन। यो माइक चाहिँ अहिले यता लिएँ अहिले। जस्तो अब तपाईँसँग थोरै कुरा गर्छु है, मैले जस्तो अघि ओपनिङमा पनि भने तपाईँलाई खास गरी राम्रोसँग तपाईँको उपचार गर्नको लागि 15 देखि 30 लाख रुपियाँसम्म लाग्छ होइन।
हजुर, 30 लाख
त्यो ठ्याक्कै यो बोन म्यारो ट्रान्सप्लान्ट गर्न चाहिँ कति लाग्ने अनि तपाईँले के हर्स के राख्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको
यो भनेको मैले चाहिँ अहिले चलाएको चाहिँ साइक्लोस्पोरिन हो। यसले 20%देखि 30%सम्म काम गर्ने हो। अनि अब यतिको जल्दो बल्दो उमेर छ, यतिमा फेरिन्छ कि भन्ने आफ्नो अनुभवले त्यो चलायो। त्यसले काम नगरेपछि भाइसले फेरि 30%देखि 40सम्म मात्रै गर्ने हो। अनि त्यसपछि बोन म्यारोले चाहिँ 60देखि 80%सम्म गर्ने हो। अनि राम्रो भनेको चाहिँ अब बोन म्यारो ट्रान्सप्लान्ट हो। यहाँ चाहिँ सिभिल हस्पिटल नयाँ बानेश्वर एक ठाउँमा थियो, त्यो त्यहाँ चाहिँ म जस्तै एउटा 28 वर्षको दाई हुनुहुन्थ्यो, उसलाई चाहिँ ट्रान्सप्लान्ट गर्दा डेथ अफ भएर त्यहाँ रोकियो।
ए, त्यहाँ रोक्यो।
अनि त्यहाँ रोकिएपछि अहिले नेपालमा चाहिँ छैन खासै, बाहिर इन्डिया एम्स हस्पिटल हो।
अहिले नेपालमा चाहिँ कहाँ भइरहेको छ? नेपालमा छैन होइन, बाहिर जानु पर्यो। ए ए
पहिल्यैदेखि जा भनेको थियो। अब मैले यस्तो जुटाउन नसकेर अब कुनै अब मिडियाहरू पनि होइन नपाएको खण्डमा मैले त्यो औषधि चलाइराखेको थिएँ।
ए
औषधि पनि निकै महँगो थियो। एक क्याप्सुललाई 1000 ml त्यसलाई 775 रुपियाँ पर्छ एउटालाई, दुईवटा खानु पर्थ्यो।
ए
अनि त्यसपछि पेन्टअप इन्जेक्सन के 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 गर्दाखेरि दिनको त्यही 25,000 समथिङ जान्थ्यो।
ए
त्यतिको पनि खर्च गरेको थिएन मैले त, हप्ता दिनमा दुईवटा क्याप्सुल मात्रै खान्थेँ। अब दिनै पैसा त पैसै नपुग्ने कतैबाट पनि। अनि त्यसपछि मार्केटिङमै अहिले त यही कम्प्युटर हो बिग्रिएको छ, यसमै काम गर्थ्यो। अनि
ठ्याक्कै तपाईँलाई अब लाग्ने खर्च चाहिँ कति, जस्तो 15 देखि 30 भनेर पनि भएन होइन, ठ्याक्कै एक्ज्याक्ट भयो भने तपाईँलाई सहयोग गर्नेहरूले पनि त्यही अनुसार सहयोग गर्लान् होइन।
हजुर,
कति जति रकम, कति रकम एक्ज्याक्ट भयो भने चाहिँ तपाईँको उपचार हुन्छ?
अब त्यति किन्नको लागि 30 लाख लाग्छ भनेको छ। अनि अरू हेल्प त 1-2 लाख त गरिदिएला नि अरू घर परिवार यता छरछिमेकले पनि भन्ने आश हो मेरो चाहिँ।
ए घर परिवार भनेपछि तपाईँलाई झन्डै 29-30 लाख भयो भने तपाईँको उपचार हुने भयो होइन।
हजुर,
ए अनि ओके, म दर्शकहरूलाई पनि यो आग्रह गर्न चाहन्छु कि भाइ अहिले 21 वर्ष होइन, 21 वर्षको भए, 19 वर्षको उमेरमा उनलाई ब्लड क्यान्सर देखा पर्यो।
हजुर, 21 लागिसक्यो।
त्यसपछि उनले उपचार अहिले चाहिँ गराइरहेका छन् र भाइको उपचारको लागि भनेर चाहिँ धेरैजनाले त्यो चासो देखाउनु भएको थियो, फोन कलहरू पनि गर्नुभएको थियो र धेरैजनाले बाबुको चाहिँ ब्लड ग्रुप चाहिँ कुन हो, हामी चाहिँ सहयोग गर्छौँ भनेर पनि भन्नुभएको थियो। र आज अब त्यो कुराकानी पनि हामी गर्छौँ। तपाईँको ब्लड ग्रुप चाहिँ कुन हो?
बी पोजिटिभ हो।
बी पोजिटिभ हो।
हजुर,
यो चाहिँ कस्तो हुन्छ, को कोले दिन मिल्ने अथवा के हुन्छ यसको प्रक्रिया?
यो चाहिँ बी पोजिटिभ भएकै मान्छेले दिन मिल्छ। अब भन्छन् नि नेगेटिभ मिल्छ, ओ नेगेटिभ मिल्छ भन्छन्, त्यो मिल्दैन। मलाई प्याक्सेल चाहिन्छ, एकदम 60 केजीदेखि उँभोको एकदम हेल्दी मान्छेले चाहिँ दिन मिल्छ, अरूले दिन मिल्दैन।
ए
45-46देखि मिल्दैन त्यो।
ए, त्यस्तो हुन्छ।
त्यो चाहिँ। अनि छोरी मान्छेले फोन गर्नु, एउटा दिदीले गर्नुभएको थियो होइन, हामी पनि सहयोग गर्न सक्छौँ, एउटा पैसाले नभएर रगतले सहयोग गर्न सक्छौँ। उसको अब जिन्दगी एउटा आफू बाँचिन्छ, अरूलाई बचाउनु हो भने आफ्नो जिन्दगी पनि धितो राखिन्छ भन्ने सोचले उनले पनि राम्रो कुरा प्रतिक्रिया दिनुभएको थियो। अनि त्यो चाहिँ छोरी मान्छेको चाहिँ मिल्दैन।
ए, जस्तो
छोरी मान्छेकोमा हार्मोन एउटा क्याल्सियम कम हुन्छ, मलाई प्लेटलेट्सको त्यो व्हाइट ब्लड चाहिन्छ, व्हाइट ब्लड चाहिन्छ,
ए व्हाइट ब्लड चाहिन्छ। ए, भनेपछि जस्तो ओ पोजिटिभ अथवा अरू कुनै ब्लड ग्रुपले तपाईँलाई दिन मिलेन।
त्यो मिल्दैन।
ए ओके, दर्शकहरू, उहाँको चाहिँ बी पोजिटिभ होइन, तपाईँको बी पोजिटिभ उहाँको ब्लड ग्रुप।
हजुर
र यदि तपाईँलाई चाहिँ ब्लड दिन मन छ भने हामीले भाइको नम्बर पनि राखिदिएका छौँ, भाइलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र सहयोग गर्न सक्नुहुन्छ। दर्शकहरू, झन्डै 30 लाख जति रकम भयो भने चाहिँ भाइले एउटा नयाँ जीवन पाउनेछन्, हामी आशा गरौँ। र जस्तो भाइले चाहिँ के थियो पहिला, तपाईँ के बन्ने योजना अझै पनि छ होइन, के बन्ने योजना छ, कसरी चाहिँ लाइफलाई अगाडि बढाउने योजना थियो, अझै पनि होला तपाईँको पनि?
हजुर हजुर, योजना छ, अझै प्लान बनाएको थिएँ पहिला बच्चैदेखि बाख्रा पाठा गाई भैँसीसँग चराउँदै त्यहीसँग एउटा लडीबुडी खेल्दै म हिँडेको मान्छे हुँ।
चराएको।
जुन मलाई चाहिँ इन्जिनियर बन्ने सपनाले हिँडेको मान्छे। गाउँमा विकट छ, 10 क्लाससम्म पढाइ हुन्थ्यो माविसम्म। त्यहाँ चाहिँ अनि ओपिटी म्याथ नपढाउने भएर यहाँ उतै छैन, हामी त्यहाँ चाहिँ 12 क्लास पास गरेकोहरूले मात्रै पढाउनुहुन्थ्यो। अनि इकोनोमिक्स पढ्ने भए पढौँ, नभए छैन भन्यो। अनि त्यसपछि म 8 क्लासदेखि 13 वर्ष लाग्यो थियो म अनि सहर आएँ। सहरदेखि अनि धेरै धेरै एकदम सङ्घर्षै गरेँ त्यहाँदेखि चाहिँ। अनि
8 क्लास पछि गाउँ छोड्नुभयो तपाईँले?
गाउँमै छोडेँ, 13 वर्षदेखि हिँडेको। अहिले समथिङ लाग्यो 11-12 वर्ष लाग्यो।
खास गरी तपाईँलाई माया गर्नेहरूले धेरै फोन गर्नु।
त्यति भन्दैन, भक्तपुरमा पनि त्यस्तो भन्दैन, त्यहाँ हो 1350 जति भनिदिन्छ।
तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा? जस्तो हामीले विभिन्न ठाउँहरूमा गएर रेड क्रसले अथवा अरू कसैले आयोजना गरिरहेको हुन्छ ब्लड डोनेसन भनेर, र उनीहरूले चाहिँ यसलाई जस्तो तपाईँहरू जस्तो पीडित व्यक्तिलाई त फ्रीमा दिनुपर्ने हो होइन, खास भन्ने हो भने, यदि समाजसेवा हो भने।
हजुर, खास त दिनुपर्ने हो, बुझ्नुपर्ने हो यो त, यो कुरो त। तर पनि अब अहिलेको भन्छ सबले नै अब एउटा बिजनेस मान्छेहरूले खासै त्यस्तो वास्ता गर्दैन, यो बिजनेस हो, बिजनेस गर्छ, त्यहीँबाट एउटा नर्स पालेको हुन्छ, यही हामीले दिने पैसाले, नभए हामीले त्यहाँ पैसै दिएन भने ब्लड छैन नि भनिदिन्छ।
बिजनेस हो।
मैले कतिपटक नै भोगेको छ। यो दाइ हुनुहुन्थ्यो यहाँ भक्तपुरमा, परशुराम राई, ऊ चाहिँ भोजपुरभन्दा धेरै टाढाको मान्छे। अनि हाम्रो गाउँभन्दा पनि 3 दिन जति लाग्छ। अनि ऊ दाइले चाहिँ मलाई उसकै स्यालेरीबाट कटाएर दिनुभएको थियो। मलाई धेरै चाहिएको थियो त्यति बेला, 6 पाउन्ड चाहिएको थियो, पैसा भने त्यति किन्ने पैसै थिएन, 3 पाउन्ड जतिको मात्रै थियो।
ओके, म यो कुरालाई पनि यहाँ चाहिँ जोड्न चाहन्छु कि जस्तो हामीले विभिन्न ठाउँहरूमा म आफैले पनि, भाइले पनि पहिला बिरामी नहुँदा धेरै पटक ब्लड डोनेट गर्नुभयो होला, हामीले पनि धेरै पटक ब्लड डोनेट गरेका छौँ, लगभग 3-4 पटक त मैले आफैले डोनेट गरेको छु। तर हाम्रो ब्लड चाहिँ फ्रीमा लिएर जस्तो हुन त त्यो बिजनेस होला उहाँहरूको, तर यस्तो पीडित व्यक्तिहरूलाई चाहिँ ब्लड ब्याङ्कहरूले, रेड क्रस सोसाइटी जसले यो सम्बन्धी काम गर्छ, यो कुरामा चाहिँ वास्तवमा सम्बन्धित निकाय अथवा सरकारले पनि ध्यान दिन आवश्यक छ। हाम्रो ब्लड चाहिँ फ्रीमा लिएर त्यो ब्लड चाहिँ अरूलाई बिक्री गरेर व्यवसायको रूपमा जसरी अगाडि बढेको छ, यो पक्षमा पनि आम जनता, आम नागरिक। तपाईँलाई चाहिँ घरबाट फोन आयो कि आएन?
घरबाट आएन,
आएन, कसैले गरेन?
कसैले नि गरेको छैन।
कति भयो कुरा नभएको घरमा?
कुरा नभएको मैले गरेँ भने गर्छ, बोल्छ, नभए बोल्दैन।
बोल्दैन। अहिले रिसेन्टली कहिले कल गर्नुभएको तपाईँले?
रिसेन्टली मैले अस्ति नै यहाँ 2 महिना भयो
2 महिना त्यसपछि कुरा भएको छैन, मतलबै हुँदैन।
कुरा भएको छैन। मतलब त त्यही नो मतलब नो टेन्सन भने जस्तै नि हो त्यो। खासै वास्ता त भने एउटा 5% गर्ला कि नभए छैन।
आमाले त माया गर्नुहुन्छ।
आमा त अब सोझो हुनुहुन्छ, अब यहाँबाट जे भन्यो त्यही गरिदिन्छ होइन, अनि एकदमै सोझो हुनुहुन्छ। अब बाबाहरू अब एउटा छोरा मान्छेको हिसाबले छोरा मान्छे भएर एउटा गद्दार बनेर चाहिँ हिँड्ने चाहिँ दाइ र बाउ नै हो, त्यो नै लाग्छ मलाई त।
त्यही त।
अब होइन कि त नपढेको कारणले हो कि अनपढको कारणले हो कि यो चाहिँ बुझ्न चाहिँ निकै गाह्रो पनि पर्छ। तर घर पनि जान मन पनि लाग्दैन। टाइममा भने म 8-9 वर्षमा दुई पटक जानु, दुई पटक गएँ होला।
आमासँग चाहिँ कहिले कुरा भएको थियो आखिरसम्म?
आमासँग मैले 6 महिना भयो
6 महिना त्यसपछि कुरा भएन?
कुरा भएको छैन। आमाले बोक्दैन मोबाइल,
ए
कान्छी बहिनी छ उसले बोक्छ, त्यो 13 वर्षको हुनुहुन्छ। त्यसकै मैले बोन म्यारो ट्रान्सप्लान्ट गर्ने योजना हो।
बहिनी, ए बहिनीको।
हजुर,
ए अनि त्यस्तो फोनमा चाहिँ के कुरा हुन्छ तपाईँको आमासँग?
आमासँग खासै गहिरो गहिरो कुरा गऱ्यो भने अब मन कमलाउँछ, रुइहाल्ने, अनि त्यसै अनि हालखबर के छ कस्तो छ भनेर त्यति नै हो, अरू त खासै त्यस्तो जहाँ बोल्दैन।
रुनुहुन्छ?
अब दाइले कल गऱ्यो भने दाइले कल कहिले नि गर्दैन, 5 वर्ष पनि भयो, मैले चाहिँ गर्छु।
तर
अब एउटा मोरालिटी नै बिर्सिनु त हुँदैन नि, एउटा पर्सनालिटी होइन, एउटा मान्छेको व्यक्तित्व धारणा गर्ने एउटा नैतिकता हुनु पऱ्यो नि होइन। त्यो नैतिकता नै नभएको खण्डमा त आफूले पनि एउटा सोचेर आफूले नै गर्नु पऱ्यो। त्यही भएर मैले चाहिँ अब एउटा परिवार हो, जुन परिवारमा हुर्किएको मान्छे।
हो, 9 जना आमा बाउसँग। अनि त्यो कुरो गर्दा चाहिँ 7 जना परिवारमा आफू नै अलिकति पढाइ पनि भइरहेको थियो। अब पढाइबाट हिँड्ने होइन, अब घरमा पनि समटाइम जाने, पढ्ने लेख्ने, आफ्नै आफूले आफूलै गर्ने होइन, त्यो काम गर्दै अहिले पनि हिम्मत हारेको छैन। जुन मैले चिताएको काम थियो त्यो गर्नु छ, म देखाउनु छ भन्दिनँ। एउटा जुन अल्बर्ट आइन्स्टाइन जस्तो एउटा रिमोटवाला मान्छे देखाउनु मात्रै होइन, एउटा गर्नु पर्ने हो, गर्नु छ, त्यो गरेर पनि छोड्छु निको भयो भने होइन। अहिले त आश, अब अहिले त सपन निन्द्रा पनि लाग्दैन। अब त्यस्तो एकदमै ह्याम्पर भइरहेछ, आउट माइन्ड भइरहेको हुन्छ, हरेक सामना गर्नु परेको छ। जुन मैले हिजोको दिनमा पढेँ त्यो पनि खासै माइन्डले कभर गर्न सकेको छैन। जुन सोचेर हिँड्थेँ, हिजो एउटा वक्तृत्व कलामा भाग लिन्थेँ, आज अड्किने समय आएको छ। जुन हिजो क्विजमा क्विज लिन्थेँ, एउटा मावि स्तरीय, निमावि स्तरीय, अहिले त्यो समयको नलेज पनि काम गरेको छैन ब्रेनले। अहिले धेरै यो ब्लड हालेपछि माइन्ड एभरेज हुँदो रहेछ, अलिकति शक्ति, इम्युनिटी पावर जुन आरबिसीहरू घटिसकेपछि यो काम आउँदो रहेछ।
ए, त्यस्तो पनि असर गरेको रहेछ।
हजुर, अझै पनि त्यो डर चाहिँ मानेको छैन। सबैको साथ सहयोग मिलेर यसरी मैले केही गर्नु छ, देखाउनु छैन कसैलाई, मैले गर्नु छ होइन। सबैले माया गरिदिनु होला, हेल्प गरिदिनुहोस् होइन। जिन्दगी एउटा अमूल्य हो जिन्दगी भनेको, सबैले माया गर्न सक्नुहुन्छ भन्ने आश राखेको छु।
ओके, भनेपछि अब तपाईँको परिवारबाट त त्यो व्यवहार भएन तपाईँलाई त्यो भइसकेपछि
हजुर, मलाई त्यो कुनै धिक्कार, त्यो कुनै नकारात्मक असर त पर्यो, तर पनि मैले त्यो सोचिनँ, किनकि एउटा आफूले आफूलाई एउटा life is not a bed of rose भन्छ, एउटा जिन्दगी फुलको बिछ्याउन होइन नि त, एउटा सङ्घर्षको पार्ट हो।
आफूले आफूलाई सम्हाल्नुभयो।
प्र्याक्टिस मेक पर्फेक्ट होइन, ओल्ड माइन्ड ओल्ड फाइन बन्नु छ आफूमा होइन। कसैलाई त्यस्तो दबाब गरेर कुनै हालतमा मैले चाहिँ हिँडेको छैन।
ओके ओके, अब जस्तो तपाईँ हुन त साथीभाइहरूले धेरैले तपाईँलाई अब तपाईँ यहाँ भए पनि धेरै टाढाबाट गाडी चढेर हिँडेर भए पनि तपाईँलाई ब्लडहरू दिए होइन?
मेरो एउटा ब्लड थिकर then water भन्छ, वाटर भन्छ नि, एउटा ब्लडको नाता नै सबैभन्दा ठुलो हुन्छ भन्छ, तर त्यो लाग्दैन मलाई।
सबको।
आज आएर म भन्छु जस्तो देखेँ त्यस्तै भन्ने मान्छे हो म होइन। आजको दिनसम्म आएर यो दिनसम्म आउँदाखेरि मलाई ब्लड दिने मान्छेहरू पराईको हुन्छ, भावनाको नाताले ऊ मुटुमा गाडिए जुन हार्ट टचिङ हुन्छन् त्यही मान्छे नै मलाई चाहिँ बढी माया लाग्छ र सम्झिन्छु पनि। हिजोको दिनमा म काम गर्दै गर्दाखेरि यहाँ दिदीहरू उहाँ सिन्धुपाल्चोक जानुभएको थियो कामको लागि। ऊ ज्यामी काम गर्छन् दिदी, मेरो दिदी होइन, फुपू हो, आफ्नै नभए भए पनि गाउँले फुपू पर्नुहुन्छ। त्यतिखेर म उहाँ रत्न पार्कमा एउटा सटरमा पनि सुतेको छु धेरै एक महिनासम्म।
किन
त्यस्तो काम गरेर पनि हिँडेको छु, कुनै टाइम पैसा नहुने होइन। अनि राममणि र शेषमणि भन्ने साथी थियो, अनि त्यो साथीले मेरो काम चाहिँ एलओडीको अकाउन्टेन्टमा थियो कि, अनि ब्लड आएपछि मलाई मैले अकाउन्ट पैसा त्यसको उसको चोरेको होइन, मलाई त एउटा लाखौँले पनि नपुगेको मान्छे एउटा 500 रुपियाँ चोरेर कुनै हालतमा पनि हिँड्ने मान्छे होइन होइन।
साथी?
ब्लड आएको थियो, यस्तो गरेर तल मैले चाहिँ कागजमा उँधो राख्दाखेरि किन त्यसरी हेरेको होइन। अनि पसलमा पनि काम गरेको छु, फाइनेन्समा पनि काम गरेको छु, हरेक काम गरेर हिँडेको छु र पनि यति पुगेन। दिनमा 4000 पनि कमाउँथेँ। त्यो 200 500को दुईवटा कपडा बेचेर ताम्राकार भवनबाट लिन्थेँ।
ए, कपडा पनि बेच्नु भएको छ।
हजुर, एकदमै छ।
कहिलेकाहीँ जस्तो घर जाँदा चाहिँ मम्मीले ल है बाबु भनेर सुटुक्क पैसा दिनुहुन्थ्यो कि हुन्थेन पहिला चाहिँ, पहिला अथवा बिरामी भइसकेपछि?
कहिले बिराम भइसकेपछि म एकपटक गएको थिएँ, त्यतिखेर चाहिँ 8000 दिनुभएको थियो।
लुकाएर दिनुभएको थियो कि हो आमाले छुट्टै?
हजुर हजुर। अनि अङ्कलले दिनुभएको थियो। अङ्कलले चाहिँ धेरै हेल्प गर्नुहुन्छ। अङ्कलले चाहिँ 12,000 दिनुभएको थियो। त्यतिखेर मेरो ब्लड गएको थियो, उहाँ नै दसैँ मान्नु गएको, ब्लड त बाटोमै जाँदा जाँदै रोकिएन। त्यसपछि घरमा पनि बसिनँ, काकाको अङ्कलको घरमा गएँ। अङ्कलको घरमा लडेपछि लडेको लडेको भएँ। अनि केही पनि टिका पनि लाएन, केही पनि लाएन, त्यता त्यतै बाहिर बाहिरै डोकोमा बोकेर ल्याएँ।
ए,
त्यो भयो।
अहिले जस्तो घरदेखि टाढा हुनुहुन्छ, घरको चाहिँ के कुरा चाहिँ अलिक बढी याद आउँछ घरको?
घरमा एउटा मैले आमा बाबाको त याद त अलिअलि आउँछ नै होइन, आउनै पर्छ, त्यो नआउने कुरो होइन। तर पनि भाइ बहिनीको चाहिँ याद आउँछ। भाइ बहिनीलाई पढाउनु थियो, सिकाउनु थियो, भोलिको बाटोहरू देखाउनु थियो, तर त्यो देखाउन पनि पाइएन। अलिकति टाढो भएको हिसाबले पनि र यस्तो रोगसँग गुन्जिएर बस्दाखेरि अलिकति आकाश पाताल नै झरे जस्तो लाग्छ।
ओके। भाइको जुन कथा व्यथा छ, वेदना छ, त्यसलाई हामीले उठाएर चाहिँ भाइको जीवन रक्षाको लागि भाइले केही नयाँ जीवन पाउँछ कि भनेर पहिलो भिडियो बनाएका थियौँ। र आज यहाँ आउँदै गर्दा फेरि अन्तर्वार्ता गऱ्यौँ हामीले र केही सहयोग रकम र खाद्यान्न सामग्री पनि दियौँ। र म फेरि पनि आग्रह गर्न चाहन्छु, परिवारबाट अवहेलित एकजना भाइ जसले आफू इन्जिनियर बन्ने सपना बोकेर हिँडिरहेका छन्, तर 2 वर्षले चाहिँ यो भिडियो हेरिसकेपछि सहयोग गर्नुहुनेछ। भाइको नम्बर पनि हामीले राखिदिएका छौँ। र अब अन्तमा यो धेरै कुराकानी गर्नुभन्दा पनि अब भाइका केही शब्दहरू सुनौँ। अन्तमा दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
मलाई चाहिँ सबै दर्शक साथीहरू, आमा बाबा सबै एउटा रगतको नाता नभए पनि एउटा आम नेपाली समाज जुन एउटा सहयोगीपन, सहयोगी मन बोकेर हिँडेका आमा बाबुहरूलाई र दिदीबहिनीहरूलाई, दाजुभाइ तथा लगायत सम्पूर्ण हिँडेको मान्छे थिएँ र आज आएर यसरी हन्डर खान्छु भन्ने थाहा पनि थिएन। अपरझट आउँदो रहेछ यो दिनहरू पनि र सबैले मलाई हेल्प गरिदिनु होला, किनकि म 100% सक्सेस नभए पनि 80% सक्सेस भएँ भने 50 वर्षसम्म त बाँच्ने इच्छा छ। 50 वर्ष बाँचे पनि एउटा केही नेपाल हेरेर, एउटा देश हेरेर, माटो हेरेर मर्ने एउटा योजना बनाएको छु र सबैलाई हेल्प गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेरा सम्पूर्ण साथी मित्रहरूलाई र देश विदेशबाट हेर्नुभएका सम्पूर्णलाई नै भन्न चाहन्छु। म आज यस्तो पीडित भएर बाँचेर रोग व्याधि लागेर म यहाँसम्म आएको छु। यो रोगले एउटा आर्थिक।